नमस्ते। नेपालको आन्तरिक राजनीतिक अवस्था दिनानुदिन अरू पेचिलो बन्दै गएको छ। पार्टीहरू, ठुला पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादीहरू त्यो संसदभित्र होस्, त्यो राष्ट्रिय सभाभित्र होस्, यिनका पार्टी कार्यालयभित्र होस्, यिनीहरू निकै आतङ्कित भएर राष्ट्रवादीहरूप्रति र राजाप्रति निकै आक्रामक ढङ्गले यिनीहरूले आफ्ना विचारहरू प्रवाह गरिराखेका छन्। डर भन्ने कस्तो हुँदो रहेछ भन्ने चाहिँ यिनीहरूका त्यो अभिव्यक्तिबाट, यिनीहरूका कार्यशैलीबाट, यिनीहरूका स्वभावबाट, यिनीहरूका बोलीचालीबाट थाहा हुन्छ। त्यो किनभने बदमास भएपछि त्यसले डराउनुपर्छ, नभए कसैले, अब हामीलाई कसैदेखि केही डर छैन, न कसैलाई मारेका छौँ, न देश लुटेका छौँ, न विदेशीका दलाल भएका छौँ, न देशभित्रका कसैको दलाली गरेका छौँ। हामीलाई कसैको डर छैन, कसैदेखि डराउनु पर्दैन। न त्यो अस्वाभाविक ढङ्गले सत्तामा जानेर मस्ती गर्ने त्यो खालको भोग जागेको छ हामीलाई, त्यो त केही पनि छैन। त्यसो हुनाले जो बदमासहरू हुन् तिनीहरू डराउँछन्, त्यो स्वाभाविक हो। तर वास्तविक कुरा चाहिँ के हो भने कुनै जतिसुकै निर्दो किन नहोस्, निर्दाको देश किन नहोस्, देशभक्तिपूर्ण एउटा विचार सोच जब आम दुनियाँमा प्रवाहित हुँदै जान्छ, त्यो भित्र एउटा जागृत हुँदै जान्छ, त्यसपछि विदेशीहरूबाट भए गरेका गतिविधिहरूमाथि र त्यस्ता गतिविधिहरू गर्ने ती पात्र र ती प्रवृत्तिहरूमाथि कुनै पनि राष्ट्रको जनताले प्रश्न उठाउँछ। अहिले भएको त्यति मात्रै हो। अहिले पार्टीका नेताहरूले जतिसुकै आफूलाई अब्बल दर्जाका चाहिँ हामी नेता हौँ, राजनीति हामीले बाहेक कसैले पनि बुझेका छैन, अथवा हामीले अवलम्बन गरेको विधि व्यवस्था र विधान बाहेक अर्को विकल्प छैन, यिनीहरूले जे भने पनि यो वाहियात तिनीहरूको त्यो पाखण्डतापूर्ण तर्क हो भन्ने लाग्छ मलाई। किनकि राम्रो काम गरेपछि विधि र व्यवस्थालाई चुस्त दुरुस्त ढङ्गले चलाएपछि त्यो स्थायी हुन्छ। जनतालाई सुख र समृद्धिको जीवन प्रदान गर्ने गरिकन नेताहरू, शासकहरू जो हुन्छन् उनीहरूले चाहिँ एउटा जिम्मेवार, एउटा नेतृत्वदायी एउटा भूमिका चाहिँ निर्वाह गरेको खण्डमा चाहिँ त्यो जनताले पनि त्यसलाई सहज ढङ्गले मान्छन्, पत्याउँछन्। अन्यथा चाहिँ जनताले विकल्प खोज्छन्। अहिले चाहिँ भएको त्यही हो। यिनीहरूले बडा गजबको व्यवस्था ल्यायौँ भनिराखेका छन्। यथार्थमा यिनीहरूको मुठीभर मानिसहरूको स्वार्थपूर्ति गर्ने र यो विधि र व्यवस्था माध्यम मुलुकलाई थप द्वन्द्वमा चाहिँ धकेल्ने माध्यमको रूपमा यिनीहरूले व्यवस्थालाई उपयोग गरेका छन्। भ्रष्टाचार गर्ने माध्यम र भ्रष्टहरूलाई बचाउने माध्यम, सारा राज्यका संयन्त्रहरूभित्र दलीयकरण गरेर न्यायाधीश दलको बनाउने, पुलिस दलको बनाउने, हुँदा हुँदा आर्मी पनि दलका बनाउने, होइन, यस्तो खालको पदभ्रष्ट, होइन, अख्तियारको आयुक्त चाहिँ पनि दलको बनाउने। अब यस्ता खालका नालायकहरूले चाहिँ देश हाँक्छन्, यिनीहरूले मुलुकलाई एकताबद्ध बनाइराख्छन्, यिनीहरूले भोलिको नेपाली दुनियाँलाई सुख र शान्तिले बाँच्न सक्ने परिस्थिति बनाउँछन् र उनीहरूका लागि पनि यिनीहरूले देश जोगाइदिन्छन् भन्ने कुरा त त्यो मूर्खले बाहेक, विवेकहीन स्वाटले बाहेक त्यो अलिकति आफ्नो विवेक आफै चलाउन सक्ने कुनै पनि नागरिकले त्यो कुरा पत्याउँदैन। मलाई त्यस्तो लाग्छ। किनकि यिनीहरूका कर्म, यिनका धर्म, यिनीहरूका राजनीतिक धन्दा हामी हेरौँ न, होइन, यिनीहरूको ब्याकग्राउन्ड हेरौँ, यिनीहरू कसरी आएका छन्, कहाँ बसेर आएका छन्, के भनेर आएका छन्, के गरे यिनीहरूले। त्यसो यिनीहरूको काम भनेको मुलुकलाई अत्यन्तै डरलाग्दो तरिकाले द्वन्द्वमा फसाउने हो, होइन, अनि त्यही द्वन्द्वभित्र अनि आफ्नो अस्तित्व खोज्ने हो यिनीहरूले। यो चाहिँ अपराधिक चाहिँ चरित्रद्वारा अभिप्रेरित मानिसहरूको चाहिँ सोच नै त्यस्तै हुन्छ, विचार नै त्यस्तै हुन्छ। तिनीहरूले जतिसुकै राजनीतिक गफ हाक्यो भने राजनीति यथार्थमा यस्तो हुँदै हुँदैन। न त्यो राणाले यस्तो गरेका छन् राजनीतिक को नाममा, राज्य व्यवस्था चलाउने नाममा, न राजाहरूले गरेका छन्, कसैले पनि गरेका छैनन्। यिनीहरूले त्यो अपराध गरिराखेका छन्। त राज संस्थाका पक्षधरहरू जसरी यिनीहरू चाहिँ तर्सिराखेका छन्, डराइराखेका छन्, राज संस्था फर्किँदैन, राजावादीहरू, राष्ट्रवादीहरू जे भनिराखेका छन् यिनीहरूले, अर्कोतिर यता राज संस्थाका पक्षधरहरू पनि आफ्नो ढङ्गले सङ्गठित हुँदैछन्। त्यो राजाको इच्छा, सदिच्छा, अब के के भन्छन् उनीहरूले। मलाई लाग्छ राष्ट्रको रक्षाका निमित्त, नेपाली जनताको राष्ट्रिय एकतालाई कायम राख्नका निमित्त र राष्ट्रलाई समृद्धिको मार्गमा लैजानका निमित्त श्री पाँचले आह्वान गरिसकेपछि फेरि पनि कसैलाई चाहिँ लौन आन्दोलन गर्दैन भनेर नेपालको राजाले कसैलाई सदिच्छा त्यो बक्स हुन्छ होला जस्तो मलाई लाग्दैन। त अहिले नवराज सुवेदीको नेतृत्वमा आज मात्रै औपचारिक रूपमा एउटा सङ्घर्ष समिति जस्तो आन्दोलन परिचालन समिति के के उनीहरूले भनेका छन्। अब त्यसमा देखिएका पात्रहरू र त्यसको नेतृत्वमा जो नमराज सुवेदी हुनुहुन्छ, उहाँले नेतृत्व गर्ने जब कुराहरू आयो त्यसले राज संस्थाका पक्षधरहरूलाई पनि झस्काइदिएको छ। धेरै राज संस्थाका विरोधीहरूलाई पनि त्यसले एक प्रकारले अरू मलजल गर्ने काम गरेको छ। यस कारणले कि राजाले फेरि तुलसी गिरी र त्यो कीर्तिनिधि विष्टवाला चाहिँ काम गरे भनेर नवराज सुवेदी लगायतका यी राज संस्थाका पक्षधर शक्ति र व्यक्तिहरूले जब राजाको सदिच्छा भने र आफू सङ्गठित भएको मिडियाबाजी गराए, त्यसपछि त्यो गाली अथवा त्यो आक्षेप चाहिँ राजामाथि, राज संस्थामाथि लगाउने, राजालाई फेरि पनि त्यो विगतकै जस्तो काम कुराहरू गर्न राजा तयार भएको यस्तो खालको आक्षेप, यस्तो खालको टिप्पणी पनि हुने गरेको छ। मलाई लाग्छ, मैले अघि पनि भने, नेपालको राजाले आम नेपाली जनतालाई अपिल गरिसकेपछि कसैलाई, कुनै अमुक व्यक्तिलाई चाहिँ मेरो सदिच्छा छ तिमीहरू अगाडि बढ भनेर राजाले भन्छन् होला जस्तो मलाई लाग्दैन। कुनै दल व्यक्तिलाई त्यसरी भन्छन् होला जस्तो मलाई लाग्दैन। त्यसो भनेको हो भने पनि त्यो राजाबाट अथवा राजाको सचिवालयबाट केही कुराहरू आउला, त्यो प्रतीक्षा गरौँ। त्यो यो परिस्थिति निर्माण हुनुका पछाडि जिम्मेवार यी पार्टीहरू हुन्, यी दलहरू हुन्। यस कारणले दुईटा कित्ता भयो है। एउटा चाहिँ यो विदेशीका डिजाइनमा यो लोकतन्त्रको बकवास गर्ने कित्ता एउटा एक ठाउँमा हुन्छ अब, र अर्को कित्तामा चाहिँ राष्ट्रवादीहरू, देशभक्तहरू हुन्छन् जो राज संस्थाका पक्षधरहरू हुन्छन्। एक प्रकारको मुलुकलाई एउटा मुठभेडमा चाहिँ लैजाने तयारी चाहिँ त्यो बन्दैछ, हुँदैछ होइन। जहाँ विवेक प्रयोग गरेर राष्ट्र र समाजलाई हाँक्ने थिति विधि व्यवस्था र त्यस्ता खालका विवेकयुक्त चाहिँ शासक र दुनियाँ हुँदैन, त्यहाँ यस्तै हुन्छ। मलाई चाहिँ यो कुरा अनौठो लाग्दैन, किनकि मैले त्यो 30 वर्षदेखि लफङ्गाहरू आपसमा एकअर्का बिच जुधिराख्या, लडिराख्या देखेको एउटा प्रत्यक्षदर्शी हुनुको नाताले पनि मलाई खासै यो भइराखेका गतिविधिहरू कुनै अनौठो भयो, अचम्मै हुने भयो कि क्या भने जस्तो मलाई लाग्दैन। नेपालीहरू मर्छन् होइन, किनकि नेपालीहरूलाई शान्ति चाहिएको पनि छैन, प्रगति चाहिएको पनि छैन, स्थिरता चाहिएको पनि छैन होइन। नेपालीलाई चाहिएको त यही खालको स्थिति हो। यसैमा नेपालीहरूको रमाउने त्यो बानी परिसकेको छ। त्यो विगतको 10 वर्ष पनि मलाई लाग्छ नेपालीहरूलाई कुनै ठुलो हामीले बदमासी गऱ्यौँ, गल्ती गऱ्यौँ, राष्ट्रप्रति बेइमानी भयो, राजनीतिक सत्ता र व्यवस्थामा जानका निमित्त बेइमानी गरियो, राष्ट्रको अर्थतन्त्र र नेपाली जनताको जीवन बर्बाद गरियो भन्ने कुरामा कसैले पनि चिन्तन मन्थन गरेका छैन होइन। यो त के एउटा अपराधिक र अविवेकी एउटा सोच र चिन्तनद्वारा अडिएको जहाँ दुनियाँ हुन्छ त्यहाँ सत्यको सुनवाई चाहिँ ढिलो हुन्छ, चाँडै हुँदैन। त्यसो भएको हुनाले नेपालीहरूले बडा बुझ्छन्, बडा चाहिँ ज्ञानी भए, अब के सत्य हो के असत्य हो भन्ने कुरा जान्न सक्ने भइसक्यो। मलाई चाहिँ त्यस्तो लाग्दैन, किनकि 10 वर्ष विगत त्यो युद्धमा मैले जे देखेँ फेरि पनि नेपालीहरू लड्नका निमित्त एक अर्काको कित्तामा उभिन्छन् र भिड्छन् यिनीहरू होइन। अब त्यति बेला चाहिँ अनि राज्यका सुरक्षा अङ्गहरूले अनि त्यहीँभित्र छिरेर अनि कुन जातिलाई मार्ने हो, कुन जातिलाई बचाउने हो त्यो चाहिँ म जान्दिनँ। म चाहिँ रमाइलो हेर्ने चाहिँ मेरो काम चाहिँ रमाइलो हो हेर्ने हो, किनकि विवेकहीनहरूको जो दुःखद अन्त्य जो हुन्छ त्यो जोसुकै हुन् तिनीहरूको अन्त्य हेर्ने मात्रै हो। मैले विगत पनि कराउँदै आएँ, भन्दै आएँ, विवेक प्रयोग गर, विवेक प्रयोग गरेपछि मात्रै आफ्नो राष्ट्र र दुनियाँलाई बचाउन सकिन्छ, अन्यथा बचाउन सकिँदैन भन्ने मेरो मत हो। त्यो कुरा कसैले पनि सुनेको छैन, कसैले पनि नबुझेको हुनाले रमिता हेर्नुपर्छ मैले भने। तर दुःख पर्दा दुनियाँलाई राष्ट्र बर्बाद हुँदै गर्दा रमिता हेर्न त सकिँदैन नि त होइन। एउटा सचेत नागरिकले त रमिता हेरेर बस्न त सक्दैन। तर जहाँ विवेक नै प्रयोग गरिँदैन, जहाँ चाहिँ बौलाहरू होइन, जहाँ चाहिँ अविवेकी चाहिँ मानिसहरूले शासन चलाउँछन् होइन, राज्यको महत्त्वपूर्ण नेतृत्व के अरे ठाउँको अथवा जिम्मेवार ठाउँको नेतृत्व लिन्छन्, त्यहाँ चाहिँ कहाँ चाहिँ गतिलो काम हुन्छ। त्यसो भएर रमिता यो लामो समयदेखि मैले मात्र होइन, धेरैजसो बुझ्ने नेपालीहरूले रमिता हेरेर बसेको देख्छु मैले। र म अन्त्यमा मलाई अरू केही भन्नु छैन। मलाई कुनै सत्तामा जानका निमित्त मलाई हतार पनि छैन र त्यो भोग जाग्या पनि छैन। मैले लामो समयदेखि राज संस्थाको कुरा उठाइराखेको हुनाले राज संस्थाको कुरा मैले यस कारणले उठाएको हो कि राज संस्थाले अरूको भन्दा विवेक प्रयोग गर्छ, राजाहरूले विवेक प्रयोग गर्छन्, हरेक कुरा सोध्छन्, बुझेर मात्रै आफ्ना धारणाहरू बाहिर ल्याउँछन्, जनतालाई पनि त्यही ढङ्गले सुसूचित गराउँछन् र अन्तर्राष्ट्रिय जगतलाई पनि त्यही ढङ्गले उनीहरूले सुझाउँछन् र बुझाउँछन् आफ्नो राष्ट्रको कुरा।
त्यसो भएको हुनाले विवेक प्रयोग गर्न सक्ने भनेको राज संस्था मात्रै हो। राज संस्थामा हामी फर्किएनौँ भने अब यो मुलुकको सामाजिक सन्तुलन पनि अरू भयावह हुँदै जान्छ र हाम्रो राष्ट्र अन्ततः खण्डित हुन्छ र विदेशीहरूले कुनै पनि बेलामा यो राष्ट्रलाई कब्जा गर्न स्थिति बन्न सक्छ। त्यस कारणले पनि राज संस्था चाहिँ चाहिन्छ, किनकि हाम्रो सेनाले मात्रै अडाउन सक्ने र बचाउन सक्ने स्थिति देखिँदैन। किनकि सेना र अरू अन्य राज्यका सुरक्षा अङ्गहरूले हिजो 10 वर्ष आन्तरिक युद्धमा पनि हामीले उनीहरूको हविगत देख्यौँ नि। अनि त्यसपछि यो कहाँबाट कसरी आए शासनमा यी मान्छेहरू भन्ने कुरा जानेर बुझेर पनि उनीहरूले कुनै पनि प्रतिक्रिया अहिलेसम्म जनाउन सकेनन्। यिनीहरूलाई नै सलामी ठोकेर उनीहरूले जागिर खाए होइन। धेरै चाहिँ सेनापतिहरू पनि गएको मैले यो 15 वर्ष 20 वर्ष 30 वर्षमा देखेँ। धेरै आइजिबी पुलिसका गए। त्यसो भएर यस्ता खालका मनस्थिति र यस्ता खालका चाहिँ मानिसहरू नेतृत्वमा भएको बेलामा बडा देश चाहिँ गजब स्वर्गीय एउटा राजनीतिक बाटोमा जाँदैछ भनेर म जस्तो मान्छेले भन्नु मिल्दैन। कुनै पनि बेलामा नेपाल रक्तपातपूर्ण एउटा स्थितिमा नेपाल फस्छ, नेपालका सुरक्षा अङ्गहरू पनि फस्छन्, नेपाली जाति पनि फस्छन्, कसैले पनि कसैलाई सम्हाल्न सक्ने स्थिति हुँदैन। त्यो बेलामा चाहिँ विदेशीहरू चाहिँ जहाज ल्याएर छिर्छन्, अनि त्यसपछि मात्रै नेपालीहरूको होस आउँछ। अनि त्यति बेला होस आएर कुनै अर्थ हुँदैन। त्यसो भए उनीहरूले बेहोसीहरूले जसरी देशलाई अप्ठ्यारो स्थितिमा पारेका छन्, म हृदयदेखि नै गुरु गोरखनाथलाई, गोरखकाली, भद्रकाली, दक्षिणकालीलाई म हृदयदेखि नै मेरो अपिल छ, मेरो प्रार्थना छ, यो देशको रक्षा होस्। कुनै नेपालीलाई अपिल गरेर अब नेपाल सुरक्षित रहला भन्ने मलाई लाग्दैन। गोर्खामा आगामी 9 गते गोरखकाली पूजाको तिथि पनि परेको छ। त्यो तिथिमा महाराधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव गोर्खा सवारी हुने जानकारीमा चाहिँ आएको छ। हामीले सुनेअनुसार त्यस्तो कुराहरू आएको छ। त्यहाँ सवारी भएको बेलामा गोर्खावासी नेपाली दाजुभाइ दिदीबहिनीहरूले नेपालको शाहवंश र गोर्खाली वंश होइन, गोर्खा राज्यलाई, गोर्खालीहरूको तात्कालीन अवस्थाको राज्यलाई पृथ्वीनारायण शाहले मल्ल राज्यमा गाभेर यो राष्ट्र निर्माण गरेर आम नेपालीहरूलाई एउटा राष्ट्रको मालिक बनाउने शाहवंश जो गोर्खामा कुलदेवतालाई पूजन गर्ने र आशीर्वाद लिने, दर्शन गर्ने गरी जो महाराधिराजको त्यहाँ सवारी हुँदैछ, त्यसमा सहभागी हुनुहोस्, जाग्नुहोस्, गुरु गोरखनाथलाई, गोरखकालीलाई जगाउनुहोस्। गोर्खालीहरूले गुरु गोरखनाथ र गोरखकाली नजागिकन गोर्खा जाग्दैन, गोर्खाली नजागेसम्म नेपाल बचाउन पनि सकिँदैन। त्यो खालको स्थिति पैदा भएको छ। 9 गते गोर्खावासी दाजुभाइ दिदीबहिनीहरू, अन्य जान सक्ने दाजुभाइ दिदीबहिनीहरू गएर महाराधिराजको सवारीमा सहभागी हुनुहोस्। राष्ट्र बचाउनका निमित्त श्री 5 बिनाको नेपाल राष्ट्र कल्पना पनि गर्न सकिँदैन। मैले बुझेको, मैले जानेको कुरा यति मात्रै हो। अरू अन्य विषयमा फेरि पनि हामी छलफल गरौँला, कुरा गरौँला। मुलुक स्थिर एउटा राजनीतिक बाटोमा सजिलै जान सक्ने स्थिति छैन। दलका नेताहरूले मचाएको बर्मलुट, राष्ट्रघात, देशद्रोहमाथि राज संस्थाका पक्षधरहरूले प्रश्न उठाउँदा उनीहरू सङ्गठित भएर प्रतिकार गर्ने भनिराखेका छन् भने अर्कोतिर मैले आज दुर्गा प्रसाईको सुने, त्यो दिन जनविद्रोह गर्ने, 15 गते नै जनविद्रोह गर्ने भनेर उनले घोषणा गरेको पनि मैले सुनेको छु। त्यसो भएर कुनै पनि बेलामा भयानक मुठभेड र नेपालीहरूको हताहत हुन सक्छ है, एकअर्काले मार्ने मर्ने स्थिति चाहिँ निर्माण हुन का लागि परिस्थिति बन्दै गएको छ। अब यो यही परिस्थितिमा रमाउन चाहिँ चाहिरहेको नेपालीहरूले, राज्यका जिम्मेवार अङ्गहरूले पनि त्यही चाहिरहेको जस्तो देखिन्छ। सबैको जय कल्याण होस्, सबैलाई त्यसैमा मजा आएको छ भने अब मैले मात्रै यसो नगर उसो नगर, नमार नमिच, जिम्मेवारी पुरा गर्नेले जिम्मेवार ठाउँमा बसेकाहरूले जिम्मेवारी पुरा गर, आफ्नो कर्तव्य पुरा, मैले भनेर के गर्ने? जसले आफू बसेको ठाउँ के हो, त्यसको कर्तव्य के हो, अधिकार के हो भन्ने कुरा त्यसले बुझ्दैन। अब उनीहरूलाई हामीले तल बसेर सम्झाएर केही पनि अर्थ हुँदैन। त्यसो भएर अरू अन्य विषयमा फेरि कुरा गरौँला। नेपाल र नेपालीको दशा लागेको छ। गुरु गोरखनाथ र गोरखकाली को कृपा होस् महाराज राजलाई र यो बचाउन, यो राष्ट्रलाई बचाउने, नेपाली जातिलाई बचाउने शक्ति उहाँलाई प्रदान होस्। आजलाई यति भन्छु। धेरै धेरै धन्यवाद।